दर्शकवृन्द नमस्कार, पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक विशेष हामीले विशेष इभेन्टहरूलाई विशेष बनाउनको लागि तयार गर्ने काम गर्छौँ। 13औं संस्करणको पोखरा महोत्सव युनाइटेड क्लबले आयोजना गरेको थियो र आज पोखरा महोत्सवको 11औं दिन हो। भोलि माघको 7 गते पोखरा महोत्सवको समापन हुँदैछ। आज ती पेरोफेरोमा केन्द्रित रहेर मैले पब्लिक विशेष बनाउने काम गर्नेछु। केही स्टेजमा भएका सांस्कृतिक कार्यक्रमहरू, केही यहाँ रहेका स्टलहरू र सँगसँगै आयोजक कमिटीका केही पदाधिकारीहरूसँग पनि समग्रमा 13औं संस्करणको पोखरा महोत्सव कस्तो रह्यो भनेर पनि कुराकानी गर्नेछु। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
हे पहिलो खोला यो मनको कसुरा, यो मनको कसुरा, कताबाट हो त नि हजुर, टिकटकमा भेट भो पहिलो भेटमै तिमीसँगै मुया बस्यो। यो मनको कसुरा, यो मनको कसुरा, कताबाट हो त नि हजुर, टिकटकमा भेट भो बस्यो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
छेउमा बस्दा झन् उतै कोल्टिनी टिकटकमा भेट भयो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
लाउरी त लाउरी नि होइन, लाउरी नि होइन, ए हाँस्न चल्न कम्ती मन पर्दैन, टिकटकमा भेट भयो।
ए हो र, होइन होला।
पहिलो भेटमै तिमीसँगै माया बस्यो, लाउरी नि होइन, लाउरी नि होइन, हाँस्न चल्न कति मन पर्दैन, टिकटकमा भेट भयो।
मारे।
पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
हेर्नुहोस् त, यो त कति राम्री हो। साइनो पनि सकिँदै मेरो टुल्टिनी पर्छ। सुनिमा गुरुङ, हेर्नुहोस् त कति राम्रो नाचेको, कति राम्रो देखेको, मलाई त साह्रो मन पर्यो। ए जित्यो नजर गड्यो यो मनमा, गड्यो यो मनमा, फस्यो बस्यो मायाको बन्धनमा, टिकटकमा भेट भयो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, गड्यो यो मनमा, गड्यो यो मन बस्यो।
बोली बोली लाउरीले फसायो, लाउरीले फसायो, कति मिठो पिरती बसायो, टिकटकमा भेट भयो।
होइन होला हौ। लौ मारे।
पहिलो भेटमै तिमीसँगै माया बस्यो, लाउरीले फसायो, लाउरीले फसायो, कति मिठो पिरती बसायो, टिकटकमा भेट भयो। पहिलो भेटमै तिमीसँगै माया बस्यो, पहिलो भेटमै तिमीसँगै माया बस्यो।
पहिलो भेटमै तिमीसँगै माया बस्यो।
विशेष गरेर रचना रिमालका प्रस्तुतिहरू हामी राख्नेछौँ। कृष्ण गुरुङ, घनश्याम रिजाल, सरस्वती लामिछानेका प्रस्तुतिहरू राख्नेछौँ। यसै गरी सुरेश भुर्तेल अनि सुनिमा गुरुङका प्रस्तुतिहरू राख्नेछौँ। छोटो छोटो राख्नुहोला आफ्ना प्रस्तुतिहरू। धेरै कलाकार साथीहरू हुनुहुन्छ। अहिले हामीले ढिला नगरिकन आफ्नो छोटो मिठो प्रस्तुतिका निम्ति अगाडि आमन्त्रण गर्न चाहन्छौँ सुनिमा गुरुङ।
आहा ल है।
फुल सिउरेर आयो सालै जो त्यो कालो केशैमा।
हो
यो चोखो माया
हो
हो नि र माया ख्याल होइन साँचो सालै जो बिरानो देशैमा।
नाच हो।
जति हेऱ्यो
ल मेरो प्यारे दिदीहरू बल्ल आउनु भएको छ। ल ठिक छ, बहिनीलाई अन्तिममा भएर साथ दिनु भएको छ।
कुलमा बाकोट गाउँ कति राम्रो सालै जो यता पर्यो चिरुवा।
हो यता पर्यो चिरुवा।
सारौँ कि आजै
स्याबास।
बेला सालै जो मायाको बिरुवा।
हो
हो नि र माया ख्याल होइन साँचो सालै जो मायाको बिरुवा। वन पाखा गाउँघरै झल्किने थाहै नपाई जवानी ढल्किने। वन पाखा गाउँघरै झल्किने थाहै नपाई जवानी ढल्किने। वन पाखा गाउँघरै झल्किने थाहै नपाई जवानी ढल्किने। थाहै नपाई जवानी ढल्किने। थाहै नपाई जवानी ढल्किने।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै रानी रे।
रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उड उड लाग्छ, चरी बनी आकाशमा उड उड लाग्छ, गाउँघरकै झरे तालमा नाच नाच लाग्छ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
पोखरा महोत्सवको 13औं संस्करण आज 11औं दिन, भोलि यसको समापन हुँदैछ। यो वर्षको लागि पोखरा महोत्सव सकिँदैछ होइन? समग्रमा हेर्ने हो भने 13औं संस्करण कस्तो रह्यो?
समग्र हेर्नु 13 संस्करण अघिल्लो 12औं संस्करणभन्दा 13 संस्करणमा चाहिँ अलिकति के अरे टिकट सेलको हिसाबले दर्शकको हिसाबले अलिक कम रह्यो।
किन कम भयो?
अब यस्तो भयो, अब देशमा युवा जनशक्ति छैन, जसले युवाहरू दिउँसोको कार्यक्रम त राम्रो भएको छ, त बेलुकाको चाहिँ दर्शकहरू चाहिँ घटेको अवस्था के हो भने तपाईँ युवा शक्ति जो छ विदेश गइसकेको अवस्था छ, त्यसले गर्दाखेरि पनि युवाहरू चाहिँ देशमा नभएको कारणले पनि बेलुकाको कार्यक्रम चाहिँ राम्रोसँग गएको छैन।
बेलुका जुन हुने कन्सर्ट।
हजुर हजुर,
अब आर्थिक हिसाबले अथवा दिनभरि हुने गतिविधिहरू, दिनभरि हुने कार्यक्रमहरूमा दर्शकको उपस्थिति, आर्थिक चलखेल, आर्थिक कारोबार होइन, यो नजरबाट हेर्दा चाहिँ 13औं संस्करण कस्तो रह्यो?
यस्तो छ, तपाईँको स्टलवालालाई चाहिँ राम्रो गएको छ, स्टलहरूको राम्रो राम्रो व्यापार भएको छ होइन। तपाईँको चाहिँ अब हामीले चाहिँ उद्घाटनको सत्रमा पनि हामीले त्यत्रो पासहरू वितरण गरेका छौँ, आमा समूहहरू टोल विकास संस्थाहरू आउनु भएको थियो होइन। र व्यापारको हिसाबले चाहिँ स्टलवालाहरू मर्कामा पर्नु भएको छैन, उहाँहरूको आफ्नो उत्पादनहरू बिक्री गर्नुभएको छ। दर्शकको हिसाबले पनि दिउँसोमा चाहिँ दोहोरी सुन्ने दर्शकहरू जो हुनुहुन्छ उहाँहरू आउनु भएको छ दोहोरी कलाकारमा। बेलुकाको चाहिँ अलिकति चाप घटेको, तर समग्रमा हेर्दाखेरि चाहिँ आर्थिक पाटो चाहिँ अब कोषाध्यक्षज्यूले हेर्ने कुरा भयो त्यो होइन, कसरी के भएको छ। तर हामीले सरस्वती बाहिर हेर्दाखेरि चाहिँ तपाईँको मौसममा दर्शकको फ्लो चाहिँ कम भएको छैन। हामीले ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग अशक्तहरूलाई होइन, तपाईँको चाहिँ प्रशासनदेखि मिडियाकर्मीदेखि हरेकलाई हामीले चाहिँ एकल महिलाहरूलाई हामीले चाहिँ छुट गरेका छौँ र त्यसले गर्दा पनि भिड चाहिँ बढेको छ। टिकट सेल चाहिँ यद्यपि कम छ।
ए हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आज सेकेन्ड लास्ट 13औं संस्करणको पोखरा महोत्सवको यो वर्षको लागि हामीले पोखरा महोत्सवलाई बिदा गर्दैछौँ भोलिबाट होइन? आर्थिक कारोबारको हिसाबले 13औं संस्करण चाहिँ कस्तो रह्यो?
एकदम नै जुन अब पहिलो संस्करणदेखि 12औं संस्करणको पोखरा महोत्सवसम्म हामी आयोजकले जति चाहिँ दर्शकको अपेक्षा गर्ने गरेका छौँ त्यो अनुसार र आर्थिक चलायमानको हिसाबले, आर्थिक कारोबारको हिसाबले जुन अघिल्लो अघिल्लो महोत्सवमा पनि पुरा गरेका थियौँ, यो 13औं संस्करणको पोखरा महोत्सवमा नै जति आर्थिक कारोबार हुन्छ भन्ने अनुमान गरेका थियौँ, लगभग अब आज हामी सेकेन्ड लास्ट दिनमा छौँ, भोलिसम्म छ। भोलिसम्म सबै रिपोर्ट आइसकेपछि मलाई लाग्छ आयोजकले जति कारोबार अपेक्षा हामीले गरेका थियौँ त्यो पनि पुरा हुन्छ र जति दर्शकको अपेक्षा गरेका थियौँ मलाई लाग्छ त्योभन्दा बढी अझै हुने मैले अपेक्षा गरेको छु।
जस्तो यदि तपाईँलाई कसैले होइन, तपाईँ एउटा युनाइटेड क्लबको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ होइन, यो मेलासँग यो महोत्सवसँग तपाईँ नजिकबाट जोडिनु भएको छ, तपाईँकै नेतृत्वमा कैयौँ महोत्सवहरू सम्पन्न भइसकेको अवस्था छ होइन? यदि कसैले तपाईँलाई अहिले सञ्चालन भइरहेका मेला महोत्सवहरूले स्थानीय उत्पादनलाई प्रमोट गर्छु त भन्छन्, तर महोत्सव स्थलभित्र गएर हेर्ने हो भने त्यहाँ स्थानीय उत्पादनका महका 4वटा स्टल हुन्छन् हो, स्थानीय तरकारी सरकारीका 4वटा स्टल हुन्छन्, बाँकी हेर्ने हो भने सबै बाह्य मात्रै छन् भनेर आरोप लगायो भने त्यसको एन्सर के हुन्छ?
त्यो केही कुराहरू सत्यता छ यो कुरामा। हामीले आयोजकको तर्फबाट जस्तै युनाइटेड क्लबको पोखरा महोत्सवमा हामीले प्रत्येक महोत्सवमा चाहिँ केही चाहिँ स्थानीय उत्पादनहरूलाई चाहिँ प्रमोट गर्नको लागि स्थलहरू व्यवस्था गरेका हुन्छौँ र जस्तै पर्यटकीय प्रवर्धनका स्थलहरूलाई त हामीले निःशुल्क रूपमा नै प्रदान गर्छौँ। मलाई लाग्छ तपाईँ अहिले यो त्यो भन्नुभन्दा पनि तपाईँ आफै अवलोकन गर्नुहुन्छ भने नि दुःखका
मैले यो समग्र तपाईँ धेरै महोत्सवसँग जोडिनु भएको छ होइन, तपाईँको अनुभवले के भन्छ?
एकदम
यदि त्यस्ता किसिमका आरोपहरू महोत्सव आयोजक कमिटीलाई, महोत्सव सञ्चालकलाई कसैले लगाइदियो भने त्यति बेला तपाईँको उत्तर के हुन्छ भनेर मात्रै बुझ्न खोजेको।
होइन, एकदम नै म त्यही कुरामा आउँदै थिएँ।
हामीले गर्छौँ त्यो जस्तै स्थानीय उत्पादनको लागि भनेर जुन स्थलहरू व्यवस्था गर्छ। मलाई लाग्छ अपेक्षा अनुसारको यो वर्ष पनि हामीले धेरै स्थानीय उत्पादनलाई समेट्न खोजेका थियौँ र दुःख लाग्छ हामीलाई, किन भन्दाखेरि जति व्यवसायी साथीहरू स्थानीय रूपमा उत्पादन गर्ने व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरू किन त्यति उत्साहित चाहिँ मेला महोत्सवमा आएर प्रवर्धन हुन्न जस्तो लाग्ने हो कि व्यापार राम्रो हुन्न जस्तो लाग्ने हो, मलाई थाहा छैन। तर पनि हामीले उहाँहरूलाई आह्वान गर्छौँ, तर त्यति सोचे अनुसारको अपेक्षा अनुसारको उहाँहरू आइदिनुहुन्न। त्यसको लागि मलाई स्वयं आयोजकको तर्फबाट दुःख पनि लाग्छ। र अरू कुराहरू जति कुराहरू स्थानीय अब हामीले जति नै जे भन्दा पनि जस्तै हामी परनिर्भर नै छौँ। हामीले लगाउने कपडादेखि लिएर खाने खाद्यान्नदेखि लिएर हरेक कुराहरू हामी आयात गरेकै सामानहरू युज गरिरहेको हुन्छौँ। त्यो कारणले गर्दा पनि यस्ता मेला महोत्सवहरूमा बाहिरी प्रडक्टहरूकै बाहुल्यता हुने गर्छ। त्यो जुन तपाईँले आरोप होइन, यो यथार्थ पनि हो, हामीले स्वीकार्नु पनि पर्छ। र आगामी दिनहरूमा आयोजना हुने पोखरा महोत्सवमा मैले आज नै यो पब्लिक 4K television मार्फत के आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरूको स्थानीय जति व्यवसायीहरू हुनुहुन्छ, जति तपाईँहरूले व्यवसाय प्रमोसन गर्न प्रवर्धन गर्नको लागि तपाईँहरूको इच्छा छ भने आउनुहोस्, हामी तयार छौँ तपाईँहरूको त्यो व्यवसाय प्रवर्धन गराउनको लागि। र यो वर्ष अब लगभग लगभग सकिन लाग्यो। अर्को जुन 14औं पोखरा महोत्सवमा तपाईँहरूलाई राम्रो चाहिँ स्पेस हामीले दिन्छौँ र थोरै जति भाडाहरू हामीले स्थलको भाडाहरू व्यवस्थापन गर्छौँ, आयोजकको हिसाबले हाम्रो पनि धेरै खर्चहरू भइराखेकै हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई पनि के अरे व्यवस्थापन गर्नुपर्ने भएकोले केही स्थल भाडाहरू हामीले व्यवस्थापन गर्छौँ। र त्यो कारणले गर्दाखेरि स्थानीय उत्पादन र स्पेसली कृषिको लागि, हस्तकलाको लागि लगभग लगभग जति स्थल भाडाहरू हामीले व्यवस्था गर्छौँ त्यसको लागि 40% छुट त हामीले दिएकै हुन्छौँ होइन। त्यति गर्दा पनि उहाँहरू किन आकर्षित भइराख्नु भएको छैन? त्यो कारणले गर्दाखेरि तपाईँ जस्तो मिडिया क्षेत्रले पनि फल्ना ठाउँमा यस्तो मेला महोत्सव हुँदैछ, तपाईँहरूको प्रवर्धन गर्नको लागि, व्यावसायिक उत्थान गर्नको लागि त्यहाँ जान सक्नुहुन्छ भनेर यसरी पब्लिकली चाहिँ आह्वान गरिदिनु भयो भने पनि मलाई लाग्छ उहाँहरू आकर्षित हुनुहुन्छ कि र आगामी दिनमा उहाँहरू आकर्षित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
जस्तो यो 13औं संस्करणमा सिकाइका कुराहरू के 13औं संस्करणले हामीलाई यस्तो यस्तो कुराहरू सिकायो र हामीले 14औं संस्करणमा यो गर्नुपर्ने रहेछ भन्ने त्यस्तो केही सिकाइहरू रहे?
त्यो सिकाइको कुरा भन्दा पनि हामीले एउटा पोखरा महोत्सव भनेको एउटा सांस्कृतिक महोत्सवको रूपमा डेभलप गरेका छौँ र केही कुराहरू हामी आयोजकको तर्फबाट यत्रो चाहिँ 12 दिनसम्म एउटा महोत्सव आयोजना गर्दाखेरि 100% दिन त कोसिस गर्छौँ, तर 100% त पक्कै पनि त्यो हामीलाई पनि फिल हुन्छ। त्यो जति आम दर्शकहरूले जति अपेक्षा गरेका छन् व्यवस्थापकीय हिसाबले उहाँहरू अब अवलोकन गर्न आउँदाका जुन कुराहरू उहाँहरूको अपेक्षा हुन्छ त्यो पुरा नभएको पनि हुनसक्छ। ती कुराहरू चाहिँ अर्को संस्करणको पोखरा महोत्सवमा पक्कै पनि हामीले चाहिँ त्यसलाई पुरा गर्नेछौँ। अहिले यो वर्ष हामीले नयाँ ट्रेन लाइन के पनि सुरु गरेका छौँ भन्दा जस्तै स्थलवालाहरूलाई उहाँहरूलाई हामीले एउटा फर्म भर्न दिएका छौँ होइन। त्यो फर्ममा चाहिँ हामीले विभिन्न टाइटलहरू उहाँहरूलाई क्वेसन पनि गरेका छौँ आयोजकको तर्फबाट, सल्लाह सुझाव तपाईँहरू दिनुहोस्, त्यो अनुसार हामी अगाडि बढ्छौँ भनेर। त्यो फर्महरू आएपछि उहाँहरूको के सल्लाह सुझाव हुन्छ त्यो सल्लाह सुझाव अनुसार हामीले स्थल व्यवस्थापन त्यस्तै चाहिँ अगाडि बढाउँछौँ। र धेरै दर्शकहरूले मनोरञ्जनको पाटोहरूमा के हाम्रा कमी कमजोरी रहे ती कुराहरू पनि हामीले प्रतिक्रियाहरू लिँदैछौँ। उहाँहरूको गुनासो सल्लाह सुझाव अनुसार नै अझै 13औं संस्करणसम्मको पोखरा महोत्सव जसरी हामीले भव्य रूपमा सफल गर्न सकेका छौँ, अब आउने पोखरा महोत्सव झनै अति नै हरेक हिसाबले, व्यवस्थापकीय हिसाबले, मनोरञ्जनको हिसाबले होस् वा व्यवसायीहरूको प्रवर्धन प्रमोसनको हिसाबले होस् होइन, कलाकारहरूको एउटा कला देखाउने प्लेटफर्म निर्माण गरेर होस्, हरेक क्षेत्रमा उत्कृष्ट महोत्सवको रूपमा हामीले लाने प्रयास गर्छौँ। एउटा पोखरेलीहरूको पोखरा महोत्सव होइन, यो ब्रान्ड पनि बनेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो युनाइटेड क्लबसँग भन्दा पनि अब पोखरासँग जोडिएको छ यो महोत्सव होइन। त्यो कारणले गर्दाखेरि आम पोखरेलीलाई कसरी चाहिँ प्रतिनिधित्व गराएर यो महोत्सव एउटा पोखरा महानगरपालिकाभित्र एउटा आयोजना गरिने उत्कृष्ट महोत्सवको रूपमा हामीले आगामी आगामी संस्करणहरूमा पस्किने जमर्को पक्कै पनि गर्नेछौँ। आम दर्शकहरू, मिडियाकर्मी साथीहरू, आम व्यावसायिक मित्रहरू सबैले चाहिँ आफ्नो ठाउँबाट तपाईँहरूले पोजिटिभ रूपमा सल्लाह सुझाव दिनुभयो भने पक्कै पनि हामीले सोचेको, तपाईँहरूले सोचेको जस्तो पोखरा महोत्सव आगामी वर्षमा आयोजना गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
पुसको 25 गते यसको उद्घाटन भयो, भोलि माघको 7 गते चाहिँ यसको समापन हुँदैछ होइन। समापन चाहिँ के कसरी गर्दै हुनुहुन्छ भोलि?
हाम्रो अब जुन सेड्युल नै छ, अब बिहान 11 बजेदेखि हाम्रो साङ्गीतिक प्रोग्रामहरू सुरु हुन्छ। विद्यालय स्तरीय सामूहिक लोकनृत्य प्रतियोगिताको फाइनल पनि हाम्रो भोलि नै छ। त्यो कारणले गर्दाखेरि दिउँसो 3 बजे हामीले एउटा औपचारिक कार्यक्रम गरेर यसको समापन गर्छौँ र समापनको औपचारिक कार्यक्रम सकिसकेपछि बेलुकाको समयमा फेरि हाम्रो लाइभ कन्सर्ट जारी हुनेछ र बेलुका 9:30 बजेसम्म हाम्रो त्यो साङ्गीतिक प्रोग्रामहरू रहनेछ र त्यस पछाडि अब अरू सबै गतिविधिहरू बेलुका 9:30 बजे पछाडि चाहिँ सबै विधिवत रूपमा चाहिँ साङ्गीतिक प्रोग्रामहरू पनि समापन हुनेछ।
2081 सालको पोखरा महोत्सवलाई चाहिँ हामीले 9:30 बजे पछाडि भोलि बिदा गर्दैछौँ।
बिदा गर्दैछौँ।
14औं संस्करणलाई स्वागत गर्ने तयारी चाहिँ हुँदैछ।
औपचारिक रूपमा त हामी 3 बजे बिदाई गर्छौँ र साङ्गीतिक हिसाबले बेलुका 9:30 बजे बिदाई गर्छौँ। मैले अब भोलि मिडियामा बोल्न पाइएला नपाइएला, यो पब्लिक फोके टेलिभिजन मार्फत आम यो पोखरा महोत्सव भ्रमण गर्न, अवलोकन गर्न आउनुहुने आम दर्शकहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै सपोर्टले गर्दाखेरि पोखरा महोत्सवको संस्करण आज 13औं संस्करणसम्म हामीले यत्रो भव्यताका साथ चाहिँ सम्पन्न गर्न सकेका छौँ र पछि अब महोत्सव सकिसकेपछि हामीले हिसाब किताब पनि सार्वजनिक गर्छौँ र जति फाइदा हुन्छ त्यो तपाईँहरूकै यही सामाजिक क्षेत्रमा नै हामीले लगानी गर्नेछौँ। तपाईँहरूकै जहाँ जहाँ आवश्यकता, जे आवश्यकता छ त्यो क्षेत्रमा जान्छौँ। आम दर्शकहरू लगायत व्यावसायिक मित्रहरू, ब्यानरदाता, मुख्य प्रायोजक, प्रायोजक लगायत विभिन्न सरकारी निकायका, महानगरपालिका, वडा कार्यालयहरू, पर्यटन बोर्ड लगायत विभिन्न मिडिया हाउसहरू सबैप्रति म आयोजकको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद सर।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुरहरूलाई
यो पोखरा 16 बाटुली चौर स्मृति एकीकृत कृषि सेवा केन्द्रबाट उत्पादित प्राकृतिक शुद्ध मह भन्नुभएको रहेछ होइन? यो स्टल तपाईँले पहिलोपटक राख्नुभएको हो?
महोत्सवमा पहिलोचोटि नै हो। लेखनाथमा नि राखेँ मैले अहिले पहिलोचोटि, अनि यहाँ पनि पहिलोचोटि नै हो।
अनि यो समूहमा हो तपाईँहरूको?
होइन, म आफ्नै प्रयासमा हो यो।
एकल?
हजुर, मैले 56 सालदेखिबाट हो मौरी पालनमा चासो राखेर गरेको। यो बढाएको चाहिँ 5 वर्ष जति भयो। पहिला निकाल्दा अलिकति कम आउँथ्यो र घरबाटै सकिन्थ्यो। अनि अहिले यसपालि चाहिँ मसित 200 गोला मौरी छ, 200 घार छ। त्यहाँबाट उत्पादन गरेको मह चाहिँ अब यसो प्रचार प्रसार पनि गर्नु पर्यो। अनि यो पोखरा महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रले चाहिँ पोखरामा धेरै मह र उत्कृष्ट मह, नेचुरल मह
तपाईँले उत्कृष्ट मह उत्पादन गरे बापत यो तपाईँलाई सम्मान पनि गरेको।
सम्मान
ए तपाईँको यो मह यहीँ पोखरामा मात्रै बिक्री हुन्छ कि अन्य जिल्लाहरूमा पनि?
पोखरा र काठमाडौँमा सप्लाई गरेको छु। अहिले खुद्रा सप्लाई गरेको छु।
यसले राम्रै बजार पाएको छ?
बजार पाएको छ,
बजारीकरणको लागि पोखरा महानगरपालिका स्थानीय वडाले के कस्तो किसिमको सपोर्टहरू गरे?
सपोर्ट गर्नुभएको छ, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ।
एउटा मौरीले त्यो मह उत्पादन गर्नको लागि अब यो निकाल्ने बेला भयो भन्नको लागि कति समय लाग्छ?
पर्याप्त फुलै फुल, जङ्गलभरि फुल, फाटैभरि फुल भयो भनेदेखि करिब करिब सुरुबाट भनौँ न, सुरुबाट त्यो मह सिल गरेपछि काट्नुपर्छ। मौरीले पनि मह सिलबन्दी गर्नुपर्छ, पास्चराइज गर्छ क्या ऊ आफैले पहेँटा चलाएर पास्चराइज गर्छ। त्यो पास्चराइज गरेपछि सिलबन्दी गरेपछि बल्ल हामीले मह निकाल्ने हो। त्यो चाहिँ पर्याप्त फुलहरू छ भने 1.5 महिना 2 महिनामा चाहिँ काट्न आउँछ।
ए अब अहिले तपाईँसँग कतिवटा घार छ भन्नुभयो?
हजुर, मसँग 200 गोला।
200ले कति जति उत्पादन गर्छ, कति लिटर?
मैले अनुमानित चाहिँ एकचोटिमा 600 केजी निकालेको हो। अब प्राकृतिक वातावरण राम्रो, राम्रोसँग घाम लाग्यो, घाम लागेको बेलामा चाहिँ फुलहरू पनि पर्याप्त छ भने त्यही रेसियोमा जेठसम्म काट्छु मैले।
अनि यहाँ पोखरा महोत्सवमा कतिको व्यापार गर्नुभयो त?
यहाँ पनि राम्रै भएको छ।
राम्रै गर्नु।
हजुर, राम्रै भएको छ।
दैनिक व्यापार के कति छ? यति नै छ भन्ने भन्न मिल्छ?
अब एक्ज्याक्ट त नभनौँ होइन, जे होस् मैले सोचेको भन्दा राम्रो छ।
सोचेको भन्दा हुन्छ।
हजुर, एकचोटि यो मह खाइसकेपछि फर्केर आउनु भएको छ क्या, खोजेर आउनु भएको छ।
यहाँलाई शुभ। ए फर्की फर्की खोजी खोजी आउनुभयो। ए हुन्छ, धन्यवाद।
हस् हस्, thank you.
आदरणीय दर्शकवृन्द, आजको पब्लिक विशेष मैले युनाइटेड क्लबले आयोजना गरेको 13औं संस्करणको पोखरा महोत्सवबाट तयार गर्ने काम गरेँ। केही सांस्कृतिक कार्यक्रमका झलकहरू थिए भने केही मैले यहाँका आयोजक कमिटीका पदाधिकारीहरूसँग पनि समग्रमा 13औं संस्करणको पोखरा महोत्सव कस्तो रह्यो, आर्थिक गतिविधि कस्तो रह्यो, दर्शकले के कसरी अवलोकन गरे र आम दर्शकको नजरमा दर्शकको फिडब्याक चाहिँ तपाईँहरूले कस्तो पाउनुभयो भन्ने विषयमा उहाँहरूसँग पनि जोडिने काम गरे। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुमनलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। हेर्दै गर्नुहोस् पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको, बिदा माग्छु, नमस्कार।